ल आज हामीसँग यो जेमेरी ब्रान्डको MW16 मोडलको माइक्रोफोन आएको छ। हामी अहिले यो माइक्रोफोनलाई अनबक्सिङ गरेर हेर्छौँ अनि सकेसम्म यो माइक्रोफोनको सम्पूर्ण जानकारी पनि दिने प्रयास गर्नेछौँ है त। ल अब ढिला नगरी फटाफट यसको अनबक्सिङ गरिहालौँ है। बक्सको साइड साइडमा यसरी सिल गरेको छ र त्यसलाई पहिला हामीले निकाल्नुपर्ने हुन्छ र हजुरहरू हेर्न सक्नुहुन्छ है, भित्र रहेको छ माइक्रोफोन। माइक्रोफोनलाई यसरी प्लास्टिकले ऱ्याप गरेर राखेको हुने रहेछ। हजुरहरू हेर्न सक्नुहुन्छ यसको डिजाइन निकै राम्रो रहेको छ अनि यो हातमा समात्दा पनि प्रिमियम फिल हुन्छ है। अनि त्यसपछि रहेको छ म्यानुअल। अब यो म्यानुअल चाहिँ कसैले पनि खोलेर हेर्छ जस्तो चाहिँ लाग्दैन है। अब यसलाई साइड लगाइदिउँ। अनि त्यसपछि लास्टमा रहेको छ एउटा सानो बक्स। यसको भित्र चाहिँ माइक्रोफोन चार्ज गर्नको लागि डाटा केबलहरू दिएको हुन्छ। हजुरहरू हेर्न सक्नुहुन्छ यसमा दुईटा USB type A to type C cable दिएको छ। यसबाट हजुरले चार्जिङ केस चार्ज गर्न सक्नुहुन्छ अनि क्यामेराको लागि 3.5 mm को केबल दिएको छ। अब हामी यो चार्जिङ केसबाट रिसिभर र माइक्रोफोन निकालेर हेर्छौँ है। यो भयो रिसिभर है। यो तपाईँको आइफोनको लागि पनि हुन्छ अनि टाइप सी मोबाइलको लागि पनि हुन्छ। माथिबाट तपाईँको टाइप सी केबलबाट चार्जिङ पनि गर्न सक्नुहुन्छ भने 3.5 mm केबलबाट कनेक्ट गरेर क्यामेरामा पनि रेकर्डिङ गर्न सक्नुहुन्छ। अनि यो भयो माइक्रोफोन। यसमा पनि हजुरले टाइप सी केबलबाट चार्जिङ गर्न सक्नुहुन्छ अनि यसमा पछाडिपट्टि यो क्लिप दिएको हुन्छ। हजुरहरूले यसबाट हजुरको टी सर्टमा सर्टको कलरमा क्लिप गरेर रेकर्डिङ गर्न सक्नुहुन्छ। यसमा दुईटा माइक दिएको हुन्छ है। माइकको पावर बटनलाई यसरी 2-3 सेकेन्ड प्रेस गर्नुभयो भने यो अन हुन्छ है। हजुरहरू हेर्न सक्नुहुन्छ यसको बत्ती बलिरहेको छ। यसरी हजुरले दुईटा माइकलाई यसरी अन गर्न सक्नुहुन्छ। अनि यसमा माथिपट्टि तपाईँको मोडको फङ्सन पनि दिएको हुन्छ। यसमा तिनवटा मोड हुन्छ, नर्मल मोड, इको मोड अनि नोइज क्यान्सलेसन मोड हुन्छ है। अनि रिसिभरलाई पनि यसरी अन गर्न सक्नुहुन्छ, हजुरहरू हेर्न सक्नुहुन्छ है। यो अन भइसकेको छ र यो अटोमेटिक कनेक्ट पनि भइसकेको छ है। ल अब हामी यसबाट रेकर्डिङ गरेर अडियो क्वालिटी चेक गर्छौँ है त। ल आज हजुरहरूलाई यो माइक्रोफोनबाट रेकर्डिङ गरेर सुनाउँछु है। अहिले मेरो भोइस मोबाइलकै माइकबाट रेकर्डिङ भइरहेको छ। ल अहिले मेरो भोइस यो माइकबाट रेकर्डिङ भइरहेको छ, हजुरहरू सुन्न सक्नुहुन्छ। यसमा दुईटा माइक दिएको हुन्छ है। यो अहिले अफ छ, यसलाई पनि म अन गरेर हजुरहरूलाई देखाउँछु है। यसरी हजुरले पावर बटनलाई 2-3 सेकेन्ड प्रेस गर्नुभयो भने यो अन हुन्छ है। यो अन हुन्छ अनि यो अटोमेटिक कनेक्ट पनि भइसकेको छ है। अब यसबाट पनि हजुरले रेकर्डिङ गर्न सक्नुहुन्छ है, यसबाट पनि गर्न सक्नुहुन्छ। दुईटैबाट काम गरिरहेको छ है। हजुरहरू दुईजना हुनुहुन्छ भने इन्टरभ्यूहरू लिनको लागि हजुरले यो युज गर्न सक्नुहुन्छ है। पोडकास्टहरू गर्न सक्नुहुन्छ, इन्टरभ्यू लिन सक्नुहुन्छ, भ्लगहरू सुट गर्न सक्नुहुन्छ। हजुरहरूले यसरी टी सर्टमा क्लिप गरेर च्यापेर रेकर्डिङ गर्न सक्नुहुन्छ है। यो सबै डिभाइसलाई हुन्छ, आइफोनको लागि पनि हुन्छ, एन्ड्रोइड मोबाइलको लागि पनि हुन्छ अनि क्यामेराको लागि पनि हुन्छ है। तपाईँको सबै डिभाइसलाई हुन्छ। र यो माइक्रोफोनको ब्याट्री चाहिँ 80 mAh को हुन्छ, 80 mAh को हुन्छ भने यो चार्जिङ केसको चाहिँ 800 mAh को हुन्छ ब्याट्री। र यसको वर्किङ टाइम भनेको 42 आवर्सको हुन्छ है। हजुरहरूले 42 आवर्ससम्म युज गर्न सक्नुहुन्छ। अनि यो माइक्रोफोन बोकेर हिँड्न पनि एकदमै सजिलो छ है। हजुरहरूले आफ्नो ब्यागमा बोक्न सक्नुहुन्छ, आफ्नो प्यान्टको खल्तीमा, ज्याकेटको खल्तीमा बोक्न सक्नुहुन्छ। यसरी हजुरले माइक्रोफोनलाई चार्जिङ केसभित्र हालेर चार्ज गर्न सक्नुहुन्छ है। यो बक्सबाटै माइक्रोफोन चार्ज हुने भएकोले अब चार्ज सकिहाल्छ कि भनेर पनि टेन्सन भएन है। हजुरहरूले जता जानुभए पनि यो क्यारी गरेर हिँड्न सक्नुहुन्छ। यसबाट अटोमेटिक माइक्रोफोन चार्ज हुन्छ।
ल अहिले चाहिँ मेरो भोइस मोबाइलकै माइकबाट रेकर्डिङ भइरहेको छ है। ब्याकग्राउन्डमा चाहिँ एकदमै नोइस आइरहेको छ, हजुरहरू सुन्न सक्नुहुन्छ है। अब म यसमा जेमेरीको माइक हालेर हजुरहरूलाई रेकर्डिङ गरेर सुनाउँछु है।
ल अहिले चाहिँ मेरो भोइस जेमेरीको माइकबाट रेकर्डिङ भइरहेको छ है, हजुरहरू सुन्न सक्नुहुन्छ। अघि यसमा ब्याकग्राउन्डमा एकदमै नोइज आइरहेको थियो भने अहिले अलिअलि कम चाहिँ भएको छ है। ब्याकग्राउन्डमा नोइजहरू चाहिँ कम भएको छ, हजुरहरू सुन्न सक्नुहुन्छ है। यसबाट रेकर्डिङ गर्दाखेरि भोइस यस्तो सुनिन्छ। अब यो चार्जिङ केस भयो है, यसमा हजुरले रिसिभर राख्न सक्नुहुन्छ अनि दुईवटा माइक राख्न सक्नुहुन्छ है। यसरी हजुरले आफ्नो माइक र रिसिभर यसमा राख्न सक्नुहुन्छ अनि यो अटोमेटिक चार्ज पनि हुन्छ है। हजुरहरूले यसरी माइकले यसमा राखेर इन्डोर आउटडोर जता जानुभयो पनि है रेकर्डिङ गर्न सक्नुहुन्छ। यसमा नोइज क्यान्सलेसन पनि दिएको हुन्छ, मजाले काम पनि गर्छ है।
तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छ, हजुरहरू पनि यो माइक्रोफोन लिन चाहनुहुन्छ भने लिङ्कबाट हजुरले अर्डर गर्न सक्नुहुन्छ। धन्यवाद।